मेरो नाम चाहिँ सरिता सुब्बा। अनि मलाई चाहिँ कति प्रायजना मान्छेहरूले चाहिँ मुनु भनेर पनि चिन्नुहुन्छ। सो मलाई चाहिँ आज सोसियल मिडियामा यसरी कहिले आएर बोलेको थिइनँ, this is my first time. So मलाई चाहिँ आज एउटा दुइटा कुराहरू क्लियर गर्न मन लागेर आएको हो। सो तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है। सो कति कुराहरू, एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यो त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो त्यो मलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भए भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर, म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि प्लिज तपाईँहरूलाई राम्रो डिटेल कुराहरू थाहा नभइकन होइन, अब तपाईँहरूलाई त्यो कन्टेन्ट क्रिएट गर्नको लागि जे पाए त्यही होइन कुराहरू चाहिँ नहालिदिनु होला सोसियल मिडियामा। It's gonna affect my life and my baby life है। सो म चाहिँ अलरेडी मुभ अन भइसकेको छु विथ my baby होइन। सो मेरो आफ्नै लाइफ छ, so I don't want anything make us trouble होइन। त्यही भएर जति सक्दो हुन्छ तपाईँहरूले गलत के हो सही के हो त्यो राम्ररी बुझेर हालिदिनुहोस्। अनि अर्को कुरा भनेको जति यो सोसियल मिडियामा मान्छेहरूले एकाउन्ट खोलेर हालिदिनु भएको छ नि त्यो पोस्टहरू, मैले फेक एकाउन्टहरू कुनै पनि चलाएको छैन होइन। If I have to say something I will come through my own ID. म आफ्नै आइडीबाट मलाई केही कुरा राख्नु मन लाग्छ भने I will come through my own ID. म कुनै फेक आइडी बनाएर त्यसरी म पेस हुन चाहिँ चाहन्न। So if I have to come, I will come from my own ID होइन। In further if something happen, अब त्यसरी मैले केही कुराहरू लिएर आउनु नै पऱ्यो भने होइन, मैले गर्नु नै पऱ्यो भने म मेरै आइडीबाट गर्छु। किनभने मैले कुनै कुराहरू गलत कुराहरू राख्ने होइन, मेरो तर्फबाट के हो ट्रुथ त्यो राख्ने हो। So I don't have to use fake ID जस्तो लाग्छ। सो त्यही हो, प्लिज अब तपाईँहरूलाई जानकारी बिना चाहिँ केही नराम्रो कुराहरू पोस्ट नगरिदिनु होला।
अब यो जब हामीले भिडियो हेऱ्यौँ, अब मुना सुब्बा उर्फ सरिता सुब्बाको, सुब्बा भनेको लिम्बू फ्यामिली र यिनीहरूको इन्टरकास्ट म्यारिज भएर रहेछ र यी खरेल, विशाल खरेल चाहिँ एक करोडौँपति हुन्। यिनी धनाढ्य युथ इन्टरप्रेनर हुन्, अमेरिकामा बस्छन्। यहाँनिर एउटा घात के भएछ भने यो भिडियोमा उनी किन आउनु पर्यो त, यसको जिस्टमा जाउँ। जस्तो कि सरसर्ती हेर्दा उनीहरू अलरेडी सेपरेट भइसके, उनीहरूले कानुनी बाटो खोलिसके, दुवैको अहिले म्यारिचुअल स्ट्याटस सिङ्गल छ। यसो फर्स्ट स्टेपबाट हेर्दाखेरि होइन, अब डिभोर्स गरेको मान्छेसँग साम्राज्ञी सिङ्गल भए पनि उनले विवाह गर्न खोजिन्, उनको पनि अहिले म्यारिचुअल स्ट्याटस सिङ्गल हो, के फरक पर्यो त भनिदिन सक्छन् पोस्ट मोडर्न मान्छेले। तर यहाँभित्रको कथाभित्रको कथा पर्गेल्नु पर्यो नि, कसको कारण डिभोर्स भएछ, कज एन्ड इफेक्टमा जाँदाखेरि के देखियो भने यी महाधनाढ्य विशाल खरेल रङ्गीन मिजाजका रहेछन् र यिनी थाइल्यान्डमा को स्टार बनाएर साम्राज्ञीसँग म्युजिक भिडियोको सुटिङ गरिरहँदा आफ्नो पत्नी घरमा हुँदाहुँदै, याद गर्नुहोस्, आफू विवाहित भएको तथ्य भुलेर पर स्त्रीसँग रमाएको अवस्था थियो। त्यसलाई भनिन्छ एक्स्ट्रा म्यारिचुअल रिलेसन, जुन कुरो एउटा पतिव्रता पत्नीलाई मन परेन, विवाह उत्तर सम्बन्ध भनिन्छ यसलाई।
विवाहेत्तर सम्बन्ध होइन,
उनी आफ्नो पत्नी हुँदाहुँदै त्यतिखेर 1 वर्षको, अहिले 2 वर्षको बाबु हुँदाहुँदै अब बाहिर रङ्गीन मिजाजको सम्बन्ध बनाउँछन् भने त त्यो पतिव्रता पत्नी मुना उर्फ सरिता सुब्बालाई मन परेन। त्यसपछि उनीहरूको अलिकति कन्ट्राडिक्सन भयो। कन्ट्राडिक्सन हुँदा अब यी त सोझी रहेछन्, इमान्दार रहेछन्, यसै पनि लिम्बू समुदाय सोझो हुन्छ र यिनले यो पचाउन नसकेपछि यिनीहरूको अब विवाद भयो होला, उनीहरू छुट्टिए। हो, अहिले छुट्टिएपछि साम्राज्ञीले अर्काको घर बिगारेको आरोप अहिले यी मुना उर्फ सरिता सुब्बाको फ्यानहरूले लगाइरहेका छन्। र यसमा एउटा कुरा चाहिँ के हो भने तपाईँको घरमा अँगालोभरिको पत्नी हुँदाहुँदै परपुरुषसँग पर स्त्रीसँग लठारिने वा घरमा श्रीमान हुँदाहुँदै परपुरुषसँग अनावश्यक रिलेसन राख्ने यी दुवै नरनारीहरू समाजका हार्मफुल तत्त्वहरू हुन्। र यहाँनिर साम्राज्ञीलाई के मात्रै भन्न सकिन्छ भने अब उनीहरूको इङ्गेजमेन्ट भयो, विवाह होला होस् होइन, हामीले केही भन्नु छैन। 30 वर्षको उनी पुगिसकिन्, गर्जियस छिन्, राम्रो छ,
होइन, अब सम्बन्ध विच्छेद गरेपछि त अब
पाइयो। तर त्यो सम्बन्ध विच्छेदको मूल कारण अरू नै थियो भने हो, मैले भने
ए त्यो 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 जड पनि खोज्नुपर्छ भन्नाले अब उनलाई पूर्व पत्नीलाई चाहिँ धोका दिएको रहेछ भन्ने हिसाबले बुझ्नु पर्यो भन्न खोज्नु भयो।
समाजशास्त्रीय मानवशास्त्रीय हिसाबले हेर्दा हो, यहाँनिर विशाल खरेल एक्लै दोषी हुन सक्थे, मतलब सरिता उर्फ मुना सुब्बाको लागि उनी एक्लै दोषी हुन सक्थे।
अब विशाल खरेललाई गाली गरेर मात्रै त समाधान हुँदैन होला नि।
कस्तो अवस्थामा भने त्यो पात्र
होइन, सरितालाई फेरि हामीले धेरै नाम लिएर उहाँलाई त्यो कुरा पनि नगरौँ, किनभने उहाँले आफ्नो मेरो र मेरो बच्चाको बारेमा अनावश्यक त्यो होइन त्यसलाई त्यति चर्चा नगरिदिनु होला भन्नुभएको छ।
ठिक छ, ती बहिनी भनौँ, ठिक छ, ठिक छ, होइन यतिको राष्ट्रिय मिडिया सुन्नु न, यो हामीले चर्चा गरेको पहिलो कुरो त जब उनी सोसियल मिडियामा आउँछिन् भने त्यो पब्लिक प्रपर्टी बन्छ, त्यही आधारमा राष्ट्रिय मिडियामा न्युजहरू आयो।
उहाँलाई धेरै हामीले फोकस नगरौँ, पूर्व पत्नी मात्रै भनेर सम्बोधन गरौँ न। हो होइन, अहिले अब नेपालको एकजना चर्चित हिरोनी साम्राज्ञी राज्यलक्ष्मी शाहको चाहिँ भर्खरै इङ्गेजमेन्ट भयो एकजना पुरुषसँग, तर ती पुरुष पहिले नै विवाहित भएको र तिनको पूर्व पत्नीले चाहिँ अहिले यो टिकटकमा आफ्नो कुरा राखेकी छिन्। म श्रीमानसँग हुँदाहुँदै साम्राज्ञीले मेरो श्रीमानसँग नाजायज सम्बन्ध राखेको, बेड सेयर गरेको हुनाले हामी अलग भयौँ भनेर लेखे उनले टिकटक भिडियो पोस्ट गरेकी छिन्। यो विषयलाई कसरी हेर्नुभयो?
अब नेपालको मोस्ट ब्युटिफुल गर्जियस नायिका भनेर चिनिने, राम्रो फ्यामिलीमा बिलोङ गर्ने साम्राज्ञी आरएल शाह भनेर सुपरिचित, साम्राज्ञी राज्यलक्ष्मी शाहभन्दा अलि लामो हुने अनि राजघरानाको जस्तो प्रतीत हुने गरी साम्राज्ञी आरएल शाह भनेर चिनिने, कुनै समय अनमोल केसीको को स्टारको रूपमा फिल्ममा डेब्यू गरेकी र पछि भुवन केसीलाई पनि सेक्सुअल ह्यारेसमेन्टको केस ठोकेकी, यद्यपि भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्ष हुँदै त्यो केसबाट क्लिन चिट पाइसक्नु भएको छ अदालतबाट। हो, यिनी मोस्ट ब्युटिफुल नायिका जसले दर्जनौँ फिल्म खेलेकी छिन् र केही हिट फिल्महरू दिएकी छिन्। यी नायिका अहिले 30 वर्षको भइछन्। यिनले 30औँ वर्षगाँठ जन्मदिन ठ्याक्कै केही दिन अगाडि मनाइन् र यिनले केही समय अगाडि दुई तिनवटा म्युजिक भिडियो गरेको को स्टार विशाल खरेलसँग एक ढङ्गले अलिक गुमनाम तरिकाले इङ्गेजमेन्ट गरिन्, तर त्यो धेरै लुक्न सकेन, छुप्न सकेन। उनले फोटो सार्वजनिक गरिनन् विभिन्न कारणले होला। तर पछि मिडियाहरूमा के पुष्टि भयो भने ती अरू कोही नभएर विशाल खरेल हुन् जो अलरेडी डिभोर्सी हुन् भन्ने कुरा पनि पुष्टि भयो।
हो
र यसबारे नेपाल प्रेसले एउटा सनसनीखेज समाचार नेपाल प्रेस, अनलाइन खबर लगायतका मिडियामा आएको छ। र खास गरी भन्ने हो भने उनको पत्नी, उनको पूर्व पत्नी भनौँ न, ऊ डिभोर्स गरिसकेका रहेछन्, सरिता मुन खरेल, मुना खरेल भनेर, के अरे सरिता मुना सुब्बा भन्नाले लिम्बू समुदायको हुनुहुन्छ उहाँ।
हो हो हो
खरेल भन्नाले यी त अब बाहुन भइहाले, कुमाई ब्राह्मण होइन हो। यिनले चाहिँ वास्तवमा ती सरिता भन्नेले, याद गर्नुहोस् है, सरिता भन्ने बहिनीले दुखेसो गर्दै गुनासो गर्दै आफ्नो 2 वर्षको बेबी भएको कुरा उल्लेख गर्दै वास्तवमा त्यो सम्बन्ध सेपरेट हुनुको कारण चाहिँ यिनीहरूले थाइल्यान्डमा 1 वर्ष अगाडि म्युजिक भिडियोको सुटिङ गर्ने क्रममा बेड सेयर गरेको, अर्थात् चुत्थो भाषामा भन्नुपर्दा ओछ्यान तताएको हुनाले नै उनीहरू अलग भएको र यसको मूल कारण भनेको एक्स्ट्रा म्यारिचुअल रिलेसन हो भनेर उनले पुष्टि गरेकी छिन्। र के रहेछ त सत्य तथ्य एकचोटि हामी पढिवाची सुनाउँछौँ। नेपाल प्रेसमा उनीहरूको आएको छ, साम्राज्ञीको हुनेवाला श्रीमानको पूर्व पत्नीले भनिन् उनीहरूले बेड सेयर गरेको थाहा पाएपछि अलग भए। काठमाडौँ अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले बिहा गर्न लागेको पुरुष डिभोर्सी भएको पुष्टि भएको छ। अमेरिकामा बस्दै आएका विशाल खरेलसँग उनले हालै इङ्गेजमेन्ट गरेकी छिन्, जो एक बच्चाका बुवा हुन्।
हो
थाइल्यान्डमा एक म्युजिक भिडियोमा सहकार्य गर्दा उनीहरूबीच उनीहरू अन्तरङ्ग सम्बन्धमा डुबेका थिए। खरेल विवाहित भएको थाहा पाएरै पनि साम्राज्ञी उनीसँग क्लोज हुन पुगिन् हो। यहीँनिर हाम्रो आपत्ति हो कि एउटा विवाहित पुरुषसँग क्लोज हुनु हुँदैन थियो। यसमा विशाल यदि साम्राज्ञीसँग नभएर अरूसँग बेड सेयर गरेका हुन्थे भने पनि विशालले आफ्नी पत्नीसँग सम्बन्ध बिगार्नको लागि यस्तो गर्नुहुन्थ्यो भनेर हामीले समाजशास्त्रीय मानवशास्त्रीय हिसाबले प्रश्न उठाउँथ्यौँ। यहाँनिर चाहिँ साम्राज्ञीले अलरेडी विशाल अर्काको कसैको हो भन्ने थाहा पाउँदा पाउँदै, एक सन्तानको पिता हो भन्ने थाहा पाउँदा पाउँदै किन सम्बन्ध गाँसिन् भन्ने कुरोले मात्रै हो।
होइन, विशालले जानकारी नगराएको पनि त हुनसक्छ, ढाँटेको पनि त हुनसक्छ नि। शङ्काको सुविधा त दिन पाइयो नि।
तर त्यस्तो पनि छैन नि त। उनलाई जानकारी थियो भनेर नि विशालको पूर्व पत्नीले भने अवस्था छ नि त, होइन? एउटा वुमन भनेका छन्।
होइन, ठिक छ, समाचार पढि भ्याउनु होला एकचोटि अनि विश्लेषण गर्नु।
साम्राज्ञीसँग निकट भएपछि विशालले श्रीमतीसँग एक वर्ष अघि डिभोर्स गरेको खुलेको छ। विशालकी पूर्व पत्नीले नि यसको खुलासा गरेकी हुन्। उनले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै आफ्नो भनाइ राखेकी छिन्। विवाहित हो भन्ने थाहा पाउँदा पाउँदै साम्राज्ञीले आफ्नो श्रीमानसँग सम्बन्ध राखेको सरिताको आरोप छ। उनले भनेकी छिन्, त्यो वुमनलाई थाहा थियो हामी म्यारिड हो र बच्चा छ भन्ने। थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदा मेरो एक्स र त्यो वुमनले चिट गरेको भेटेपछि मैले एक्सलाई सोधेँ, उसले हो भनेर कन्फर्म गर्यो। हामीले बेड सेयर गरेको हो भनेपछि हामी दुईजना सेपरेट भएका हौँ। डिभोर्सपछि 2 वर्षीय बच्चाको लालन पालन सरिताले गर्दै आएकी छिन्। अहिले आफू मुभ अन भइसकेको भन्दै उनले आफू र आफ्नो बच्चालाई असर गर्ने किसिमले ट्रोल नगर्न आग्रह गरेकी छिन्। आफ्नो नाममा आएका विभिन्न अकाउन्टहरू आफूले नचलाएको उनको दाबी छ। साम्राज्ञीले 3 दिन अगाडि सामाजिक सञ्जाल मार्फत आफ्नो इङ्गेजमेन्टको जनाउ दिने पोस्ट गरेकी थिइन्। यद्यपि उनले दुलाहाको पहिचान खुलाएकी थिएनन्, फोटो पनि अनुहार नदेखिने गरी पोस्ट गरेकी थिइन्। तर उनका हुनेवाला श्रीमान एक सन्तानका बुवा भएको चर्चा सामाजिक सञ्जालमा गर्न आएको थियो। नेपालबाट 5 वर्ष अगाडि अमेरिका गएका विशाल भुटानी शरणार्थी हुन् भन्ने पनि सामाजिक सञ्जालमा चर्चा छ भनेर आएको छ।
ए
अब उनको स्ट्याटस भुटनिज रिफ्युजी हो, पहिला भुटनिज नेपाली भन्ने पनि आयो यहाँ, त्यो देखिएको छ।
भुटनिज नेपाली
र इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने यो बहुस्त्रीगामी मल्टिपल रिलेसनमा रमाउने मान्छेले वास्तवमा आफ्नो जिन्दगीलाई कति सुखद बनाउन सक्छ। अब साम्राज्ञी के उनीसँग लगन गाँठो गाँसेर अमेरिका पुग्छिन्। हुन त यो ग्ल्यामर फिल्डमा कसको कोसँग सम्बन्ध गाँसिन्छ, कसको कोसँग डिभोर्स हुन्छ, कसको प्याचअप हुन्छ, यो केही ठेगान हुँदैन। र याद गर्नु होला कि अब उनलाई कसैले अर्काको श्रीमान खोसेको भनिदिन सक्छ, के भनिदिन सक्छ, होइन? यो आरोपबाट मुक्त हुन अब साम्राज्ञीले मुख खोल्नुपर्छ, स्पष्टीकरण दिनुपर्छ। वास्तवमा उनलाई यो घटना पहिला थाहा थियो कि थिएन, उनी अलरेडी म्यारिड हो भन्ने बोल्नुपर्छ, यो विषयमा बोल्नुपर्छ।
यो मान्छे साम्राज्ञीले बोल्नु पर्यो अब
त्यसो त साम्राज्ञी भनेको त्यो
भन्नाले तपाईँले भन्नु खोज्नुभयो कुनै एक महिलाले अर्को महिलालाई अन्याय हुने काम गर्नु हुँदैन, त्यो भन्न खोज्नुभयो तपाईँले।
गर्नु एकदम 100%
चर्चाकै भरमा उनले चाहिँ
होइन। त्यसो त तपाईँलाई म भन्छु, अस्ति भर्खर बलिउडमा बितेका मोस्ट ह्यान्डसम हिमेन भनेर चिनिने सोलेका अमिताभ बच्चनसँगै नायक भएका अर्का पात्र धर्मेन्द्रले समेत प्रकाश कौर भन्ने पत्नी हुँदाहुँदै, सन्नी देओलको आमा हुँदाहुँदै हेमा मालिनीसँग विवाह गरेका थिए। अब बलिउडमा त कति नायिका शिल्पा सेट्टी आदि इत्यादिले पत्नी अर्काको हुँदाहुँदै पनि विवाह गरेका छन्, होइन? नेपालमै पनि त शिल्पा अहिले डिभोर्स गरिन्, छविसँगको चौथो सम्बन्ध तोडिन्। शिल्पा समेत रेखा थापासँग डिभोर्स हुँदा नहुँदै छविसँग जोडिया थिइन् नि त। यसरी अर्काको घर ताकेको बिगारेको भन्ने आरोपबाट उनी मुक्त हुने हो भने वास्तवमा भन्ने हो भने सजगता अप्नाउनु पर्छ। र साम्राज्ञीले केही वर्ष अगाडि आफ्नो डेब्यू नायक को स्टार भुवन केसीको छोरा अनमोल केसीसँग राम्रोसँग फिल्म गरेकी थिइन्, त्यो सुपरहिट भएको थियो। विडम्बनाको कुरो, तिनै आफ्नो को स्टार भुवन केसीको बुवा, आफ्नो बुवा उमेरकै व्यक्तित्व भुवन केसीलाई सेक्सुअल हेरेसमेन्टको केस पनि ठोकेकी थिइन् साम्राज्ञीले कुनै समय। त्यो ठुलो कन्ट्रोभर्सी आएको थियो। पछि चलचित्र विकास बोर्डको अध्यक्ष भइसकेपछि उनले चाहिँ त्यो आरोपबाट सफाई पाएका थिए। भन्नाले अहिले एकदम हट कपालको रूपमा चिनिएको, केही म्युजिक भिडियोमा सँगै काम पनि गरेको आफ्नो को स्टार विशाल खरेलसँग नयाँ दाम्पत्य जीवनको रचना गर्न गइरहेकी सरिता के अरे साम्राज्ञी आर्यलको वैवाहिक जीवनको शुभकामना दिँदा दिँदै कानुनी रूपमा त उनीहरूले विवाह गर्ने आधार रहेछ।
हो।
किनभने उनीहरू सेपरेट भएका रहेछन् सरिता र यिनी, होइन?
होइन, डिभोर्स भएको हो कि होइन भन्ने कुरो थाहा नै भएन कि यहाँ चाहिँ।
डिभोर्स भएकै भन्ने
साम्राज्ञीको चाहिँ अहिले हुनेवाला जुन हस्तान्तरण चाहिँ
त्यही भएर यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी साम्राज्ञीले सबै तथ्यहरू ल्याउनु पर्यो।
डिभोर्स त भएको जस्तो त अब एक्स हस्बेन्ड भनेर भन्नुभएको छ नि त उहाँले, होइन?
डिभोर्स भएकै एक्स भनेको त अब फर्मर हो, पूर्व हो, होइन?
हो हो हो।
त्यसकारण डिभोर्स भएकै भनेर बुझ्नु पर्यो। तर त्यो डिभोर्स हुनुको कारण यस प्रश्नवाचक कहाँ उठ्यो भने, एउटा अजङ्गको प्रश्न कहाँ आयो भने, साम्राज्ञीले अलरेडी विवाहित पुरुषसँग किन रिलेसन गाँसिन्, त्यो पनि बेड सेयर गर्न।
तर क्वेसन प्रश्नवाचक चिन्ह चाहिँ उठ्यो।
नेपाली समाजको लागि आपत्तिजनक प्रश्न यो हो। र त्यो बेड सेयर गरेकै कारण ती सरिता भनिने मुना सुब्बाको जिन्दगी लथालिङ्ग भएको रहेछ। सवाल चाहिँ त्यति हो। अब त्यो प्रश्नको उत्तर सायद उनको एक्स वाइफले खोजेकी छिन् र त्यो प्रश्नको जवाफ दिनै पर्छ,
हस्, बहुत धन्यवाद
साम्राज्ञीले दिनु पऱ्यो।
दिनुपर्छ।
Punya sir.
Thank you so much.